शक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी।
भन न भन, तिमीलाई केही त भन्यो होला।
ल, केही भन्नुभएको भए त म हजुरलाई भनिहाल्थेँ नि। उहाँले मसँग त्यस्तो केही भन्नु नै भएन।
रक्सी टन्न खा, यस्ता टेन्सन त सबै यसले भगाउँछ शिवे, हेर बुझिस्, खा।
खानै पर्छ कि क्या गिलास?
हैट, रामदाई आउँदै हुनुहुन्छ।
तर त्यसको कुरा खान्छु म, ए रक्सी पो खान्छु। त्यसको स्वास्नी पनि टाप।
त्यसो नभन्नु नि दाइ, आफ्नै भाउजूको त्यसरी बदनाम गर्दै हिँड्नुहुन्छ। उहाँ पहिले गएको हो त, माइत जानुभएको होइन, एक दिन फर्केर आइहाल्नुहुन्छ नि।
त धेरै जान्दिनँ भने शिवे, त विदेशमा बसेर नेपालको सबै झल्ल देख्छस्।
गति छाडा।
एक
बिहान बिहान रक्सी धोकेर।
अब यी सबै मान्छेको जीवनमा सबै हुन्छ, उतार चढाव चल्छ, तर के भने जीवन आफैमा एकदमै महत्त्वपूर्ण छ र मान्छेले गऱ्यो भने हुन्छ। तपाईँ हिजो आँट गर्नुभयो, विदेश जानुभयो, त्यो पनि ठुलो नै जोरबाट जानुभयो, त्यो पनि ठुलो। अब परिवार छोड्दा, घर छोड्दा, देश छोड्दाखेरि तपाईँलाई त्यो खुसी त थिएन, एउटा थियो कि भविष्य राम्रो होला भनेर जानुभयो। खुसियाली के छ भने भविष्यको लागि वर्तमानमा दुःख पाए पनि केही छैन, भविष्य राम्रो हुन्छ, बालबच्चा राम्रो हुन्छ जानुभयो। तर के हो, त्यहाँ गएर पनि जस्तो सोच्नुभयो, त्यहाँ दुःख त गर्नुभयो, दुःख गरेर जुन पैसा पनि जम्मा गर्नुभयो।
अनि योगिनीलाई आफ्नो मनको कुरा भनिस् त?
ए नकर न।
योगिनीको घरमा बिहेको कुरा चलिरहेको छ।
मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ भन्थ्यो त हेङ्राईले। भएन, एकचोटि त कल गरेर हेर्नै पर्यो।
अब आमा बुबा नै खुसी हुनुहुन्न भने म जुन बाटोमा लाए नि के फरक पऱ्यो र? म मम्मीले भनेको मान्न तयार छु, लिन जानुहोस् मम्मीलाई।
कसको फोन आयो फेरि?
हेलो
नारायण, हामी
छैन छैन हजुर।
भीम सरकोमा गएर आएको।
हजुर।
यो पनि धेरै टेन्सन लिइरहेछ।
पैसा त खोइ फसेन जस्तो छ।
हजुर।
हिजो दुलै पनि गएको थियौँ, तिमी चाहिँ कता गएको रहेछौ होइन?
बाहिर काममा।
अब के गर्ने होला त? हामी सहकारीमा पनि गइयो, सहकारी मात्र ताल चलाइरहेछ होइन?
अहिले सहकारीकै सेक्रेटरीले फोन गरे, अत्तो पत्तो छैन।
छैन रे?
भर्खर तिमीबाट फोन आयो।
अब पहिला कुरा त श्रीमान श्रीमती नै अब के हुन्छ भन्ने कुरा पनि अप्ठ्यारो छ। यहाँ दुलै कहाँ छन्? यहाँ दुलैलाई पनि भित्री कुराहरू थाहा होला।
बुझ्नुपर्छ यथार्थ कुरो के हो।
दुलैसँग पनि प्रत्यक्ष कुरा गर भनेर लिएर आएको।
हुन्छ।
अब केही गर्न पनि अब केही न केही त चाहियो। यही नेपालमा गर्छु मात्रै भन्नु नि पाएन। दाइसँग चाहिँ मैले अलि एउटा ठुलो आश बोकिरहेको छु।
दाइहरूले के भन्नुहुन्छ?
देवकी दाइ आउनु भएको छ, पानी लिएर आऊ त नानी।
पिर नगर शिव, अब केही न केही उपाय त निकालौँ नि।
धन्यवाद भाउजू।
ले तिमीले न तिमी
धन्यवाद भाउजू। शिव, तिमीलाई के कुरा भन्नु सोध्न आउनु भएको छ?
बस्नु बस्नु बस्नुहुन्छ नि। अब हिजोको शिवको घरमा भएको विवाद त अब दुलैले पनि देखाएको छ सर्लाङमा।
हजुर।
अब हामीले सहकारीमा पैसा राख्या भनेर दुलैले भनेर हामी सहकारीमा पनि गएको थियौँ बिहान, त्यहाँ तालचा लागिरहेको छ, सहकारीको मान्छे कोही भेटेन।
भाउजू त धेरै देवकीसँग अब सँगसँगै हिँड्नुहुन्थ्यो होइन, बढी नै नजिक हुनुहुन्थ्यो। भाउजूलाई केही कुरा थाहा छ कि यो विषयमा?
के छ हालखबर?
ठिकै छ नि, तिमीहरूको चाहिँ के छ है हालखबर?
ए हाम्रो सब ठिकठाक भएर तिमीलाई भेट्न आयो नि।
हो र, धेरै दिनमा भेट भयो है।
हो नि, त्यही त यसो रमाइलो यसो बिजी थियौँ, अब यसो आज चाहिँ तिमीलाई सम्झेर आएको नि।
कहाँ जान्छौ जान्छौ तिमीहरू पनि?
आन्टी, देवकी आन्टी त राति नै घर छोडेर भाग्नु भएछ।
आमै हो र?
हो नि।
आमै नि त।
अब उता माइती पक्षले कि लास देखा कि सास देखा भनेर अप्ठ्यारो आउन सक्छ। शिव अङ्कललाई कसरी बचाउने होला अब? त्यही भएर मानव अधिकार कर्मी लिएर आएको, उहाँ हुनुहुन्छ।
नमस्ते।
नमस्कार।
अब शिव अङ्कललाई अप्ठ्यारो नपर्ने गरी केही गर्न सकिन्छ र?
सकिन्छ नि नानी, किन नसकिनु? हाम्रो अफिस बानेश्वरमा छ, 10 बजेबाट 5 बजेसम्म खुल्छ। नागरिकता अनि नागरिकताको फोटो लिएर आउनु अफिसमा। हामीले एउटा निवेदनको फर्म दिन्छौँ, त्यसमा हामीले लेखिएको छ सुरक्षा गरी पाऊँ या सुरक्षा दिने विषयमा हामीले लेखिएको छ। त्यो फर्ममा हामीले सुरक्षा दिन्छौँ नि हजुरलाई।
सुरक्षा गरी पाऊँ भन्ने जरुरी छ त? उसको माइतीले खोजी नै गरेका छैनन्, अनि यस्तो गर्नु जरुरी छ र?
जरुरी छ नि हजुर, किन जरुरी नहुने? भोलि हजुरले कि लास कि सास भनेर दिन सक्नुहुन्छ माइती पक्षलाई? दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँलाई थाहा छ। यदि दिन सक्नुहुन्न भने तपाईँलाई पनि त कानुनी कारबाही लाग्छ नि, लाग्दैन हजुर? त्यो भएको कारणले गर्दाखेरि आफू सुरक्षा हुनको लागि हजुरले निवेदन दिनुभयो भने सबैभन्दा राम्रो हुन्छ। एकचोटि सम्झाउनुहोस्।
भोलिको दिनमा शिव अङ्कललाई अप्ठ्यारो नपरोस् भनेर नै मैले यो सब गरेको। एकचोटि शिव अङ्कलकोमा नि जाऊँ न है।
हुन्छ।
म्याम हिँड्नुहोस् त।
आफ्नो श्रीमतीलाई आफूले माया दिएर राख्न सक्दैन नि, अर्कालाई दोष लाएर हुन्छ त अहिले?
आफूलाई थाहा भएको कुरो भनिदेऊ न त, भाइ हो।
अब त्यो दुलैसाको कुरा चाहिँ नि के कसो हो, नजिकसँग थाहा छ भने अब हाम्रो पनि नानी योगिनीलाई कुरा गराएको, छोरीले कुरा गर्दा चाहिँ अर्कै खालको कुरा आयो होइन, त्यसले गर्दा बुझ्न आएको हामी।
एउटा श्रीमतीलाई पैसाको मात्रै खाँचो हुँदैन, माया पनि चाहिन्छ। मायाको साथसाथै अब हजुर विदेश, अनि पैसाले गर्दाखेरि मान्छेलाई कहाँ कसरी कता लान्छ भन्ने नै थाहा हुँदैन बाबु।
त्यो त हो भाउजू, अब म विदेश गएको पनि रहरले गएको होइन, बाध्यताले भविष्यमा त्यही श्रीमतीलाई सुख सुविधा दिन सकिन्छ कि भनेर दुःख गर्नु गएको हो। म पनि त्यहाँ मोज मस्ती गर्नु गएको त होइन। सधैँ यसरी तनाव मात्रै बस्नु भएन नि। र पैसा त अब
पैसा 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 जतिखेर पैसै मात्रै कुरा गर्नुहुन्छ तपाईँ त के हो? जतिखेर पैसा पैसा, उसको मायाको भावना बुझ्नु भएको छ कहिले? बुझ्नु भएको छ कहिले?
अब दुलैले मिल्छ भने सम्झे बुझे गरेर मिलाउनु पर्यो, अब मिल्दैन भने त के भन्ने होइन नारायण?
अब के गर्ने नानी?
अब के गर्ने भन्नु नि, अब आफ्नो श्रीमती आफैले अध्ययनमा राख्नुहुन्छ नि, अब हामीले के गर्न सक्छौँ र?
जाउँ अब।
जाउँ ल लागौँ है अहिले।
हस् हस् हस्।
प्रणाम गुरुदेव।
ओहो, प्रणाम, नमन, स्वागत छ है।
प्रणाम गुरुदेव। प्रणाम गुरुदेव।
कस्तो खुसी लाग्यो।
गुरुदेव, उहाँ चाहिँ माताजी नै हुनुहुन्छ। उहाँ चाहिँ शिवजी। विशेष चाहिँ हजुरकोमा यहाँ आएको चाहिँ नि शिव चाहिँ मेरो छिमेकी भाइ भतिजो हो। उसलाई चाहिँ अलिकति तनाव छ अहिले। अब गुरुदेवबाट चाहिँ केही आशीर्वाद वचन भयो भने चाहिँ त्यो तनाव विसर्जन हुन्छ कि भनेर 3 वर्ष बाहिर बसेको, त्यसको अलिकति नेपाल आएपछि आर्थिक हिनामिना पनि भयो, साथसाथै आफ्नो परिवारमा पनि एक किसिमको मनमुटावको अवस्था छ। त्यसले गर्दा ऊ विक्षिप्त भएको हिसाबले चाहिँ हजुरबाट चाहिँ अलिकति ज्ञानको कुराहरू, अलिकति मोटिभेसनको कुराहरू भयो भने उसले नै फेरि नराम्रो बाटो लाग्ला कि भनेर हजुर समक्ष लिएर आएको।
गुरुदेव, यो सब स्थिति हेर्दाखेरि त मलाई अब यो शरीरै बोझ लाग्न थालिसक्यो गुरुदेव। मनमा बाँच्ने इच्छा पनि मर्दै गइसक्यो। खै यस्तै हो भने त कुनै दिन म त मर्छु कि जस्तो पनि लाग्न थालिसक्यो गुरुदेव। यो जीवन आफैमाथि नै बोझ महसुस हुन थालिसक्यो।
जीवनको बारेमा दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा पूर्वीय सभ्यतामा, हाम्रो चाहिँ हिन्दू संस्कृति सभ्यतामा 84 लाख योनि छ। त्यो मध्ये मानव योनि चाहिँ सबभन्दा सर्वोत्कृष्ट, मानवभन्दा माथि योनिको कुनै विकास छैन, यो अन्तिम हो। र ओशो त यसलाई भन्नुहुन्छ 84 लाख होइन, 84 करोड योनि छ। किनकि पानी मुनि, पानी माथि, आकाशमा, जल थल, यो तर योनिहरू असाध्यै कम संवेदनशीलबाट मानिससम्म आउँदाखेरि बढी संवेदनशील प्राणीहरू विकास हुँदै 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 अन्तिम योनिको रूपमा मानिसमा आइपुग्छ। हामी एउटा उपज चाहिँ सारा प्राणी जगत सकेर यहाँ आएको हो। त्यसैले हामी सुरुवात पनि मानिस थियौँ, भोलि पनि मानिस हुन्छौँ। यो भ्रमबाट मुक्त हुनुपर्छ, नम्बर 1। नम्बर 2, यो जुनी के हो? तपाईँ यो लाइफ नै अहिले जो हामी चलाइराखेका छौँ यसलाई नै सुरु र अन्त्य मान्यो भने हामी दुःखबाट, चिन्ताबाट मुक्त हुन सक्दैनौँ। यो त अहिले श्रीमती छ, घर छ, परिवार छ, सम्पत्ति छ, दुःख छ, ओहो मेरो त बर्बाद भयो होइन, अब चाहिँ कसरी सम्हालिने होला, यस्तो प्रकारको यो जीवनलाई अन्तिम जीवन मान्यौँ अथवा पहिलो जीवन मान्यौँ भने हामी दुःखको भुमेरीमा जान्छौँ। त्यसरी डाक्टर माइकल न्युटनले अमेरिकामा एउटा पास्ट लाइफ रिग्रेसन, पूर्वजन्म हेर्ने एउटा विधि बनाउनु भयो। उहाँले दुईटा किताब, journey of the soul, destiny of the soul, अथवा मृत्युपछि हाम्रो आत्मा कहाँ जान्छ र यसले यात्रा कसरी गर्छ, संसारमा बडो चर्चित दुईटा पुस्तक छ, हामीले हेर्नै पर्ने। योबाट के बुझिन्छ भने मानिस योभन्दा अगाडि पनि जन्ममा थियौँ हामी र आउने जन्म पनि हाम्रो हुन्छ। खालि मानिसबाट मानिस जन्ममै आउँछौँ कि फेरि पशुपक्षी जन्ममा जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो जन्मको कर्ममा भर पर्छ। यो पास्ट लाइफ रिग्रेसन इन्डियामा, नेपालमा ओशो धाराले चलाइराखेको छ। योभन्दा अगाडि पनि मेरो जन्म थियो। आज जो श्रीमती छ, योभन्दा अघिल्लो जन्ममा उहाँ श्रीमान, हामी श्रीमती, यसरी पालैसँग श्रीमान श्रीमती, श्रीमती श्रीमान, करिब करिब हाम्रो धर्म परम्परा संस्कृतिमा चलन पनि छ। 7 जन्म चाहिँ चाहेर पनि श्रीमान श्रीमती छुट्न सक्दैन, किनकि यसको कारण छ। कारण के हो भने हिसाब किताब अलिअलि बाँकी रहन्छ। तिमी ठिक हुनुपर्ने, तिमीले बेठिक गर्यौ, श्रीमानलाई पनि लाग्छ। श्रीमतीलाई कहाँ हुने, तपाईँले यस्तो गर्नुपर्ने, तपाईँले मिलाउनु भएन। यो सिकायत चाहिँ अरूसँग हुँदैन। श्रीमान श्रीमतीको बिचमा चाहिँ साना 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 सिकायत र अपेक्षा बाँकी रहेको कारणले त्यो अपेक्षा पुरा गर्न फेरि अर्को जन्ममा आउनुपर्छ। जहाँसम्म शिवजीको पारिवारिक प्रसङ्ग जहाँ निक्लियो, सायद हुनसक्छ पूर्वजन्ममा हाम्रो तर्फबाट केही गल्ती भएको थियो कि, यो बिना कारण यो घटना घट्दैन। जस्तो यो जन्ममा देख्दाखेरि विदेश त्यो 3 वर्ष विदेश बसेर पैसा कमाएर दुःख गरेर घर परिवार श्रीमती बच्चा केटकेटी घर बनाउन घडेरी किन्न जो पैसा पठाउनु भयो, यहाँ आउँदा त चाहिँ अब श्रीमतीको पनि बिहेभ राम्रो छैन, अब पारिवारिक अवस्था पनि राम्रो छैन, पैसा पनि सबै नै झ्वाम भयो, मैले बर्बाद गरेँ, मेरो जिन्दगी बर्बाद भयो, गलत निर्णय गरिएछ जस्तो लाग्छ एउटा एङ्गलबाट हेर्दाखेरि।
अर्को एङ्गलबाट हामीले के हेर्नुपर्छ भने सायद पूर्वजन्ममा मैले पनि प्रशस्त गल्ती कमजोरी गरेको थिएँ कि, अथवा मैले चाहिँ केही तिर्नु रहेछ कि, पहिला मैले सताएको थिएँ कि, त्यसकै बदला आज श्रीमतीले मेरो श्रीमती बनेर आएर मैले कमाएको पैसा उनले मासेको होला। सायद चाहिँ गीतामा कृष्णले अर्जुनलाई जे भन्नुभयो, हे अर्जुन, हिजो जे भयो राम्रै भयो, आज जे भइरहेको छ त्यो पनि अवश्य राम्रो छ। त मान्नुहोस्, आज पैसा पो सकियो त, हाम्रो जिउ त बाँकी छ। बच्चा केटकेटी केही भएको भए, सुसाइड नोट तपाईँप्रति लेखेर बिदा भइदिएको भए, अथवा अरू कुनै त्योभन्दा ठुलो दुर्घटना केही भएको भए हामीले सहनु पर्थ्यो, बरु पैसा सबै गएर मलाई केही नभएको भए नि हुन्थ्यो भन्ने पनि त हुनसक्थ्यो।
गुरुदेव, म पनि एउटा शिवको भक्त हुँ। मैले पनि शिवको आराधना गर्छु, जप तप गर्छु हैन, धेरै एउटा आशा छ। तर मैले चाहिँ एउटा प्रत्यक्ष रूपमा बाचुन्जेल एउटा शिवलाई एउटा प्रत्यक्ष रूपमा अथवा प्रकट भएर आएको अथवा प्रत्यक्ष रूपमा देख्ने एउटा एकदम अवसर जुधोस् भन्ने एउटा कामना गरिरहेको छु। तर त्यसको विधि विधान चाहिँ के होला गुरुदेव?
ईश्वर अथवा भगवान हामीले सामान्यतया के बुझ्छौँ, शिवलाई, कृष्णलाई, रामलाई, लक्ष्मीहरूलाई घरमा टाँसेको फोटो हेरेर भगवान यस्तै हुनुपर्छ, यही नै होला, ईश्वर यस्तै हुनुपर्छ। हामी मूर्तिको आधारमा जस्तो कहीँ गणेशको देखेपछि लामो सुँड भएको, पेट ठुलो भएको, लड्डु धेरै खाने गणेश होला, यस्तो अनुमान गर्छौँ, किनकि हामी परम्परा त्यस्तै परम्परामा पूजा गर्दै चल्दै आयौँ। ई प्लस स्वर, यी भनेको अनन्त अनन्त कालदेखि एउटा स्वर गुन्जिरहेको छ आकाशमा, त्यो मानव जगत जान्न सक्दछ। मेरो कुरा ठिकसँग जान्नुहोस्। यसलाई जिसस क्राइस्टले बाइबलमा the word भन्नुभयो। तारा थिएन, चन्द्र थिएन, सूर्य थिएन, पृथ्वी थिएन, यो वायुमण्डल थिएन, आकाश थियो। आकाशमा एउटा आवाज गुन्जिरहेको थियो, अनन्त मधुर एउटा सङ्गीत गुन्जिरहेको थियो, आज पनि गुन्जिरहेको छ। भोलि वैज्ञानिकहरूले भनिरहेका छन् कि सारा यो ग्यालेक्सीमा जति तारा चन्द्र सूर्य छन् यो सारा ब्ल्याक होलमा गएर सकिन्छ, फेरि पनि आकाश बाँकी बस्छ र त्यो स्वर सर्वत्र गुन्जिरहन्छ। यसैलाई ऋषिहरूले ईश्वर, यी भनेको अनन्त समयबाट अनन्त समयसम्म गुन्जिरहने एउटा आवाज छ स्वर, जसलाई भगवान कृष्णले गीतामा अर्जुन सर्वत्र गुन्जिरहेको ओमकार सङ्गीत म हुँ, ममा पाऊ भनेर भन्नुभयो। जिसस क्राइस्टले बाइबलमा निचोड त्यही भन्नुभयो, the word, एउटा आवाज गुन्जिरहेको छ, त्यही नै म हुँ, ईश्वर हो, परमेश्वर हो, म परमेश्वरको पुत्र हुँ। योबाट सङ्केतबाट के बुझिन्छ, हामीले बनी बनाऊ मूर्ति जो देखेका छौँ त्यसमा ईश्वरको हाम्रो धारणा मात्रै हो। यो मानव जगत ईश्वरलाई, भगवानलाई अनुभव गर्न सक्छ, अरू कुनै प्राणी गर्न सक्दैन। हामी प्रयोग गर्न सक्छौँ, तर परमात्मा अलिकति बाठो छ, तपाईँ सिधै पाउन सक्नुहुन्न। यदि हामीले ईश्वरलाई अथवा भगवानलाई सिधै पाउने हो भने त हामीले के के मात्रै निवेदन गर्थ्यौँ होला। जस्तो हामी भन्थ्यौँ होला, मेरो छोरालाई जागिर लगाइदेऊ, बाटो बनाइदेऊ, पानी देऊ, पुल देऊ, मेरो उमेर चाहिँ 400-500 वर्ष होस्, मलाई रोग नलागोस्। यसरी हामी एउटैले हजारौँ निवेदन लेख्थ्यौँ होला। आज 8 अरब मानिस छन्, खरबौँ निवेदन पर्थ्यो होला। अनि परमात्मा जहाँ हिँड्यो मान्छेले त्यहीँ झम्टिन्थ्यो होला। त्यसो भएको कारणले परमात्मा बडो चनाखो छ। उसले के गरिदियो, तिमी यदि माग गर्छौ, मसँग भेट्न चाहन्छौ भने म सिधा तिमीसँग भेट्दिनँ, तिमी पहिला गुरुलाई भेट, तिम्रो माग गुरुलाई राख। यदि गुरु खुसी भयो, तिम्रो प्रेम करुणाले गुरुलाई पगाल्न सक्यो, तिमी गुरुको चरणमा बस्यौ भने अनि गुरु मार्फत मेरो भेट हुन सक्छ। त्यसैले खजाना तपाईसँग छ, आनन्द तपाईसँग छ, ईश्वर तपाईसित छ। यो कसैले दिने चिज होइन, जन्मजात ल्याउनु भएको छ। खालि हाम्रो अहङ्कारले, मनले त्यसलाई छोपेर पर्दा जस्तो छोपेर राखेको छ। जब गुरुसँग तपाईँको मिलन हुन्छ, गुरुप्रतिको तपाईँको श्रद्धा, तपाईँको समर्पण यदि भएर गुरुले तपाईँलाई विश्वास गर्यो भने तपाईँभित्रको त्यो मललाई गुरुले निकालिदिन्छ, निर्मल बनाइदिन्छ। निर्मल बनाउन साथ सर्वत्र उपलब्ध जो परमात्माको, भगवानको अथवा ईश्वरको हामीले चर्चा गऱ्यौँ, तपाईँ भित्रै गुरुले देखाइदिन्छ। त्यसैले हाम्रो पूर्वीय सभ्यतामा तपाईँहरूले ऋचामा देख्नुभएको होला, गुरु ब्रह्म गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्म छ, विष्णु छ, महेश छ, हामीले चर्चा गरेका छौँ, हामीलाई थाहा छैन। त्यसैले गुरु ब्रह्म हो, गुरु विष्णु हो, गुरु महेश हो र गुरु साक्षात् परम ब्रह्म गुरु हो। गुरु म तपाईँको चरणमा जान्छु, मलाई ईश्वर चिनाइदिनुहोस्। यो हृदयमा यदि भाव तपाईँहरूको आयो भने तपाईँको पात्रता देखेर, तपाईँको प्यास देखेर तपाईँ अवश्य पनि गुरु परमात्मा चाहनुहुन्छ। यो भाव यदि गुरुलाई विश्वास लाग्यो भने गुरुले तपाईँभित्र ईश्वर देखाइदिन्छ। हाँसीबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै ध्यान धारणा गर्न थाल्ने। ध्यान गर्दै जाँदा भित्रको मैलो पखालिँदै जान्छ, मजा आउँदै जान्छ, पिर चिन्ता दुःखबाट मुक्त हुँदै गइन्छ। जब सफा हुँदै हुँदै गयो हाम्रो पात्रता निखारिँदै बन्दै जान्छ। दुःख निवारणको उपाय पनि छ, त्यो चाहिँ ध्यानै हो। हामी ध्यान गरौँला, फेरि पहिला जस्तै एकदमै फ्रेस जीवन जिउन सकिन्छ। ढुक्क हुनु शिवजी।
अहिले हजुरलाई धेरै धेरै धन्यवाद।
अब ऊ बेला पैसा कमाउने बेलामा बुढी बुढी मात्रै भनेर चाहिँ नि पैसा मुठो मुठो पठाउनु भयो। अब अहिले बुढीले पैसा के एना मेना गर्दा के गरिन्, अब अहिले यहाँ भाउजू भनेर दाजु भनेर आएर भयो त।
के गर्नु त, उसको पनि बाध्यता थियो, कमाएपछि पैसा पठाउनै पर्यो। अब घरमा बस्ने मान्छेले जो गरेन त हाम्रो के लाग्यो त? अब यस्तो भयो भने अब हामीले भाइलाई अब माया मार्न सकिन्छ त? भाइलाई पनि त के परेको बेलामा सहयोग गर्नु परेन?
पैसा कमाउने बेला त बाबुले नि हामीलाई कहाँ वास्ता गरे हुन् त, वास्ता गरे हुन्
यस्तो हुन्छ नि, समय भनेको परिवर्तन हुँदै जान्छ। अप्ठ्यारो परेपछि त आफ्नो मान्छे चाहिन्छ, नत्र के गर्ने छ?
हो। जब दुःख पऱ्यो अनि त्यहाँबाट आइपुग्छन् दाजु भाउजू भनेर।
नआएर भयो त।
अब उति बेला ऋण खोजेर विदेश पठाइयो, खोइ त अहिले मतलब छैन। पैसा जति अहिले सकियो अनि त्यहाँबाट दुःख पायो भने अनि त्यहाँबाट दाजु भाउजू भन्दै आइपुग्ने।
दुःख पऱ्यो, अब दाजु भाउजू चाहिन्छ, दाजु दुःख पऱ्यो भने त आफ्नो मान्छे चाहिने हो। त्यही भएर त ऊ आयो नि त, निक्लेर त आयो नि आखिर, जसरी भए पनि, जे गरी गरे पनि, जे जे भने पनि।
कमसेकम पैसा कमाएपछि बेला बेलामा घरमा आउने के कस्तो छ भने बुझ्नु पनि त पऱ्यो नि। देविका मात्रै दोष छ र?
होइन,
देविकाको पनि त इच्छा चाहना हुन्छ, खालि पैसा पैसा मात्रै भनेर हुन्छ त? बाबुले पनि बुझेको छ कहिले? खालि पैसा कमाउने भने विदेश मात्रै बस्ने अनि कहाँबाट हुन्छ त त्यस्तो त?
अब उनीहरूको सबै आन्तरिक कुरो त हामीलाई कहाँ थाहा हुन्छ र? उनीहरूको भित्र कुरो के छ त्यो त हामीले गरेर बुझेर सरसल्लाह गरेर त टुङ्गाउने कुरो हो नि त त्यो त।
बुझ्नुपर्छ मनको कुरा।
अब हामीले नि ल त छाड्यो भने उसले आवेगले के गर्छ गरेको छ।
छोरी मान्छेको पनि त भावना बुझ्नु पऱ्यो नि। केही कुरा नबुझ्ने छोरी मान्छेको लागि केही उ हुने जस्तो त्यस्तो भयो भने त म पनि बेर लाउँदिनँ नि फेरि, थाहा छ कि छैन? म त केही पनि भन्दिनँ, अब के भन्नु, हामीले भने सुन्दैन सुन्दैनन् अहिले। अब।